नमस्कार, आजको लागि एउटा विशेष जानकारी लिएर तपाईँहरूको माझमा आएको छु। तपाईँहरू सबैको मनमा विभिन्न किसिमका प्रश्नहरू उठिरहेको छ। बिजनेस गर्ने साथीहरूको लागि बिजनेस अब कस्तो होला, व्यवसाय गर्ने साथीहरूको लागि व्यवसाय कस्तो होला, अध्ययन गर्ने साथीहरूको लागि पढाइ कस्तो होला, विभिन्न किसिमका प्रश्नहरू घर घरमा उठिरहेको छ, गाउँ गाउँ समाज समाजमा उठिरहेको छ। र त्यसै गरी देशको राजनीतिक, भौतिक र आर्थिक सम्पूर्ण विषयमा जनताको चासो छ। र पक्कै पनि यो वर्षको बजेट भाषणदेखि नै यो देशको अर्थतन्त्र बिग्रिँदै बिग्रिँदै आएको अवस्था पनि छ। र आज म यस अर्थ संसार युट्युब च्यानल मार्फत तपाईँलाई यो देशको आर्थिक पाटोको अवस्था, आर्थिक पाटोको भविष्य, वर्तमान र सम्पूर्ण कुराहरू तपाईँको चाहिँ विभिन्न ग्रह गोचरको माध्यमबाट बताउनेछु। अबको यो देशको अवस्था कस्तो रहला, देशले 2017 सालमा कतिको आर्थिक विकास देशमा होला नहोला, देशले कतिको ठुलो तपाईँको फड्को मार्ला, शेयर बजारको अवस्था कस्तो रहला, शेयर बजारमा कतिको फाइदा पाउला या शेयर बजारमा लगानी गर्ने व्यक्तिको पैसा डुब्ला या के होला भन्ने विषयमा सम्पूर्ण कुराहरू तपाईँको माझमा मैले यस भिडियोबाट कुराकानी गर्नेछु। तपाईँले मलाई हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँलाई थाहा छ मैले कोरोनाको सुरुवात हुनुभन्दा अगाडि धेरै कुराहरू भनेको थिएँ। त्योभन्दा करिब 6 महिना अगाडि नै मैले कोरोना आउँछ या कस्तो खालका विभिन्न घटनाहरू, दुर्घटनाहरूको नेपालमा योगहरू बनिरहेको छ भन्ने पनि कुराहरू तपाईँलाई मैले जानकारी दिएको थिएँ। साथीहरू, आजको मेरो मेन टपिक भनेको देशको अर्थव्यवस्थामा छ र देशमा कतिको आर्थिक विकास हुन्छ, ब्याङ्क या वित्तीय संस्थाहरूको कस्तो किसिमको अवस्था रहन्छ, नेपाली व्यक्तिको, नेपाली जनताको जनजीवन कतिसम्म प्रभावित हुन्छ या हुँदैन, या पैसाको भोकमरी त नेपालमा लाग्दैन, यो पनि धेरैको मनमा तपाईँको एउटा उब्जिरहेको प्रश्न हो। लकडाउन, अब लकडाउन लम्बिन्छ कि लम्बिँदैन, कस्तो खालको कोरोनाको सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, यो देशको अवस्था कस्तो होला, माहौल कस्तो होला भन्ने विषयमा तपाईँहरूमाझ आज मैले कुराकानी गर्नेछु। एकातिर सरकारले हामीले यो किसिमको अर्थ हाम्रो बजेट सकिसकेको छ, हामीले बजेट व्यवस्थापन गर्न सकिरहेका छैनौँ भनेर अर्थमन्त्रीले भनिरहँदाखेरि जनताहरू भोक भोकै आज बसिरहँदाखेरिको अवस्था कस्तो हुन्छ, के यो देशमा भोकमरी लाग्छ या लाग्दैन, शेयर बजार डुब्छ या डुब्दैन, नेपालीको जे जनजीवन कहिलेबाट राम्रो हुन्छ, यी सम्पूर्ण टपिक्समा मैले आज यस भिडियो बनाउनेछु। सक्दो सेयर, सक्दो लाइक र सक्दो कमेन्ट गर्नुहोला। साथीहरू, पहिलो कुरा त नेपालमा करिब मैले अस्तिदेखि भन्दै आएको छु, बुध र चन्द्रमाको अत्यन्त राम्रो प्रभाव छ है। र बुध भनेको एउटा कार्यकारक ग्रह हो, चन्द्रमा भनेको एउटा कार्यकारक ग्रह नै हो। त्यही भएर यो बुध र चन्द्रमा चाहिँ एकदमै सकारात्मक खालको ऊर्जा भएको ग्रह भएको कारणले गर्दाखेरि यसले हाम्रो धरतीमा, हाम्रो नेपालको भूभागमा या नेपाल राज्यका सम्पूर्ण भागमा चाहिँ यसले एउटा सकारात्मकता र एउटा राम्रो पक्ष चाहिँ यसले स्थापित गरिरहन्छ। तर मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यो विश्व जगत भने खतरामा छ। विश्व जगतमा राहु र शनिको प्रभाव छ, राहु र शनिको कष्ट छ। र राहु कस्तो खालको ग्रह भन्दा खर्च, तनाव, चिन्ता, पीडा, मुद्दा, मामिला, झमेला। र शनि कस्तो ग्रह हो? ढिलो, सुस्त, चिन्ता, पीर, तनाव। त्यही भएर जबसम्म यो संसारमा शनि र राहुको प्रभाव जबसम्म हट्दैन तबसम्म यो संसारमा हाम्रो जति नै राम्रो ग्रह चले पनि यसमा पनि नेगेटिभ ग्रह प्रभाव भन्ने चाहिँ परि नै रहन्छ। तर त्यति धेरै चाहिँ पर्न बुध र चन्द्रमाको राम्रो साथ भएको कारणले हाम्रो देशमा त्यति धेरै राहु र शनिको प्रभाव चाहिँ हाम्रो देशमा पर्न दिँदैन। त्यही भएर शनिले के गरिरहेको छ भन्दाखेरि मान्छेलाई कामबाट रोकिदिइरहेको छ। किनकि शनि त ढिलो ग्रह हो। हामीलाई थाहा छ, हामी गाउँमा घरमा सुन्दै आएका थियौँ शनि सङ्कट चल्यो, त्यो अब राम्रो हुँदैन, काम ढिलो हुन्छ, सुस्त हुन्छ भन्ने। जब विश्वमा शनि चल्यो सबै कामहरू विश्वको रोकियो, ठुल्ठुला देशलाई तपाईँका विभिन्न अर्थतन्त्रमा ठुलो घाटा भयो। त्यही भएर मैले के भन्न चाहन्छु भने 2077 सालमा शनि र राहुको प्रभाव छ र यो 77 साल वर्षभरि नै आर्थिक सङ्कट र आर्थिक तनाव भन्ने चाहिँ आइरहन्छ। ठ्याक्कै यतिखेर तपाईँको चाहिँ आर्थिक तनाव हुँदैन भन्ने चाहिँ हामी सक्ने अवस्थामा छैनौँ। र राहु खर्चकारक ग्रह हो, राहु तनावकारक ग्रह हो, राहु पैसै नबच्ने ग्रह हो। त्यही भएर राहु र शनि चलिसकेपछि देशमा आर्थिक समृद्धि हुन्छ भन्नु भनेको मूर्खता बाहेक अरू केही पनि होइन। ग्रहगोचरले यही भन्छ, राहुले तनाव र चिन्तालाई दिन प्रतिदिन कष्टलाई बढाउँदैछ, शनिले बढाउँदैछ। त्यही भएर हामीले के कुरा बुझ्नु पर्यो, हाम्रो देशमा यो वर्ष 2017 सालभरि चाहिँ आर्थिक समृद्धि तपाईँ हामीले सोचे जतिको राम्रो चाहिँ हुँदैन, बन्दैन। जागिरीहरूको तलब जुन हिसाबमा काटियो, हाम्रो काम जसरी रोकियो, त्यति महिना हामी घर बस्नुपर्ने अवस्था, अझै कति महिना बस्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर यो ग्रह कस्तो आएको छ, यसले हामीलाई काम गर्न दिँदैन। शनिले काम रोकिदिन्छ, शनिले क्षमता रोकिदिन्छ, शनिले उन्नति रोकिदिन्छ, शनिले प्रगति र तपाईँ हामी सम्पूर्ण जनजीवन चाहिँ एकदमै ढिलो र सुस्त बनाइदिन्छ। र शनि रोगकारक महारोग हो भन्छ क्या शनिलाई। शनि के हो? महारोग हो। र जबसम्म शनि यो धरती र यो ब्रह्माण्डको ग्रहबाट जाँदैन तबसम्म हामीलाई रोग यो आज तपाईँको चाहिँ कोरोना आयो, भोलि अर्को आउन, विभिन्न किसिमको रोगहरू फैलिन सक्छ। त्यही भएर हामी आत्तिहाल्नु पर्ने खालको, अब नेपालको लागि हामी आत्तिहाल्नु पर्ने खालको अवस्था केही पनि छैन। चन्द्रमा र बुधको राम्रो प्रभाव हाम्रो देशमा छ, अर्थात् हाम्रो देशमा समृद्धि, सफलता, उन्नति, प्रगति, खुसी र शान्तिको प्रशस्त मात्रामा चाहिँ योगहरू बनेको छ। म के भन्न चाहन्छु भने नेपालको सेयर मार्केट उठ्नको लागि फागुन महिना कट्नुपर्छ। फागुनसम्ममा नेपालको सेयर मार्केटमा केही हदसम्मको प्रगति, के हदसम्मको सफलता, के हदसम्मको उन्नति, के हदसम्मको प्रगति देखिएको छ। त्योभन्दा अगाडि सेयरमा लगानी गरेर मैले सेयरबाट प्रफिट पाउला, मैले सेयरमा राम्रो होला भन्ने आश मात्रै तपाईँले मनमा जगाए हुन्छ, तर प्रतिफलको लागि चाहिँ फागुन महिना तपाईँले कट्नै पर्छ, फागुन महिना तपाईँले पार गर्नै पर्छ, अनि मात्र यसको एउटा न्यूनीकरण हुन्छ, मात्र यसको तपाईँको चाहिँ सम्पूर्ण हिसाबमा चाहिँ यो दौडधुप राम्रो हुँदै हुँदै अगाडि बढ्छ। र मैले हिजो पनि भन्दै आएको थिएँ र आज पनि भन्दैछु, नेपालको आर्थिक विकास र अर्थतन्त्रमा टेवा पुग्नको लागि, राम्रो हुनको लागि हामीले 2080 साल पार गर्नै पर्छ। 2080 सालभन्दा अगाडि नेपालको आर्थिक विकास, आर्थिक युगहरू छैन। 2081 सालदेखि 90 सालभित्र नेपाल एसियामै चिनिने देश बन्छ, मैले बारम्बार भन्दै आएको छु। 2090देखि लिएर तपाईँको चाहिँ हामी लगभग तपाईँको 21-22 शताब्दीसम्म हामी चाहिँ एकदम राम्रो खालको अवस्थामा हामी पुगिसक्छौँ। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो, जान्नुपर्ने कुरा हो। तपाईँ हाम्रो ग्रह गोचरको प्रभाव हेर्दाखेरि चाहिँ हामी एउटा राम्रो खालको अवस्थामा पुग्ने खालको एउटा योग चाहिँ देखिन्छ। त्यही भएर साथीहरू तपाईँलाई म के भन्छु भन्दाखेरि नेपालले ठुलो प्रगति र ठुलो उन्नति प्रगतिको योगहरू चाहिँ बारम्बार बनिरहेको छ र मात्र चन्द्रमा र बुधको शक्तिले मात्र नेपाललाई सेफ बनाइरहन्छ, सकारात्मक बनाइरहन्छ। मैले हजुरलाई हिजो पनि भनिरहेको थिएँ, आज पनि भन्दैछु, हाम्रो देश एकदम सुरक्षित छ, सकारात्मक छ, सबल छ, प्रबल छ र आर्थिक पाटोमा चाहिँ एकदमै यो वर्ष धेरै कमी कमजोरी रहने, धेरै तनावहरू रहने, धेरै किसिमका तपाईँको अवरोध र विरोधहरू तपाईँको रहने खालको वर्ष यो वर्ष रहेको छ। त्यही भएर हामी यसमा एकदमै सावधान, सतर्क र होसियार हुँदै हुँदै अगाडि बढ्नुपर्ने खालको वर्षको रूपमा हामीले यस वर्षलाई लिन सक्छौँ। र हामी सबैको जनजीवन राम्रो हुनको लागि पनि असोज महिना मजाले कट्नुपर्छ। त्योभन्दा अगाडि हाम्रो जीवन सामान्य तरिकाबाट अगाडि बढ्छ। राम्रो खालको जनजीवनको लागि असोज फागुन नै पुग्नुपर्ने खालको अवस्थाहरू ग्रहगोचरले बनाइरहेको छ। र जति चाँडो शनि र राहुले यो संसारबाट बिदा लिन्छन् त्यति चाँडो हाम्रो जीवनमा चाहिँ प्रगति, सफलता र समृद्धि भन्ने कुरा छाउँदै छाउँदै अगाडि बढ्नेछ। यो वर्षको आर्थिक अवस्था, आर्थिक क्षेत्र मध्यम छ, मध्यम किसिमले अगाडि बढ्नेछ, मध्यम किसिमबाट अगाडि बढ्नेछ। र यो वर्ष एकदमै धेरै आर्थिक क्षेत्रमा धेरै नै झमेलाहरू, काण्डहरू, विवादहरूको वर्ष पनि यो वर्ष रहेको छ। लगभग तपाईँको चाहिँ यो वर्ष भदौ महिना कट्ने बित्तिकै यस्ता विभिन्न काण्डहरू, अर्थ सम्बन्धी या आर्थिक सम्बन्धी काण्डहरू बाहिरिन्छ। त्यो भएर हामी एकदम नै सावधान भएर अगाडि बढ्न पर्ने अवस्था छ। हस् त, अहिले भने मैले बिदा माग्नुपर्ने अवस्था आइसकेको छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सक्दो यस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट र सेयर गरिदिनु। धन्यवाद।